नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी चाहिँ हाम्रो अब टाइटल नै भनौँ न, अब तल्लो घर माथिल्लो घरको झाइ झगडा पर्दाखेरि चाहिँ तल्लो घरको दिदीले चाहिँ त्यो माथिल्लो घरको मान्छेलाई के के गर्थ्यो, कस्तो गर्थ्यो, कस्तो बिहेभ गर्नुहुन्थ्यो, उहाँलाई चाहिँ बोक्सी भन्ने कि उहाँलाई माता भन्ने कि तान्त्रिक भन्ने कि, त्यो विषयमा चाहिँ हामीलाई विष्णु राउतजीले चाहिँ लेखेर पठाउनु भएको छ। उहाँले चाहिँ मेरो ठाउँको नाम नखुलाइदिनु भन्नु भएर मैले खुलाउन चाहिनँ, किनभने मान्छेहरूलाई बोक्सी लाउने त्यस्तो दुनियाँ त्यो माहौल पनि छैन हैन। तर त्यो उहाँलाई बोक्सी भन्न खोजेको पनि होइन हैन। यो चाहिँ एउटा स्टोरी सम्झेर सुनिदिनु होला, तपाईहरुले कुनै कुरालाई यो इस्यु नबनाइदिनु होला, किनभने मान्छेले बोक्सी भन्न खोजेको होइन, यस्तो पनि हुन्छ है गाउँघरमा भनेर चाहिँ उहाँले पुष्टि गरेर चाहिँ हामीलाई लेखेर पठाउनु भएको छ। जस्ताको तस्तै तपाईहरु माझ म प्रस्तुत गर्ने बाचा गर्दै उहाँकै हाम्रो विष्णुजीकै क्यारेक्टरमा बसेर चाहिँ तपाईहरुलाई यो घटना सुनाउन गइरहेको छु। के कस्तो लाग्छ तपाईहरुले फुल वाच गरेर लाइक कमेन्ट जति सक्दो सेयर चाहिँ तपाईहरुबाट तपाईहरुले दिनकै कथा चाहनुहुन्छ भने चाहिँ जति सक्दो तपाईहरुको फेसबुकको वालमा, फेसबुक पेजमा हुन्छ, केमा हुन्छ, तपाईहरुको सोसल मिडियामा चाहिँ जति सक्दो सेयर गरिदिनु होला भन्दै म उहाँकै क्यारेक्टरमा बसेर घटना सुरु गर्न चाहेँ। के भएको थियो भने जस्तै मेरो घर र जुन तल्लो घर चाहिँ अब सँगसँगै भनौँ न, हामी आफन्त पनि पर्थ्यौँ। अनि पर्ने भएपछि कस्तो भने मेरो घरमा चाहिँ मेरो जुन घरमा मेरो श्रीमती, मेरो छोरी, मेरो छोरा अनि त्यहाँ एउटा भाइ थियो हैन। अनि तल्लो घरमा चाहिँ कस्तो भने उहाँहरूको चाहिँ सन्तान नभएको, सन्तान चाहिँ एउटै थिएन, उहाँहरूको बुढाबुढी मात्रै बस्ने हैन। अनि उहाँहरूको सन्तान चाहिँ अब त्यस्तो बिहे गरेको 8-10 वर्ष पनि खोइ किन सन्तान चाहिँ भएको थिएन, उहाँहरू त्यो सन्तानको लागि चाहिँ ट्राई गरिरहनु भएको थियो हैन। अब यताउता तान्त्रिकहरू जान्नेहरूमा कोमा गएर नि उ गरिरहनु भएको थियो। अनि अब त्यस्तै क्रममा अब हाम्रो चाहिँ अब सन्तान धेरै भनौँ, धेरै त के भनौँ, ठिक जुन एउटा सुखी परिवार हैन भइसकेपछि त्यही न्युमा चाहिँ कस्तो भयो भने एक दिन चाहिँ हाम्रो मेला चलिरहेको थियो क्या, मेलो चलिरहेको थियो। अनि उहाँ दिदीको ह्याबिट चाहिँ कस्तो थियो भने उहाँ दिदी चाहिँ जति पनि कस्तो भने 6 महिना एउटा मान्छेसँग मिल्ने, फेरि 6 महिना अर्को मान्छेसँग मिल्ने। उहाँ चाहिँ कुरा चाहिँ एकदमै काटिदिने क्या, मान्छेहरूको कुरा फलाना यस्तो ढिस्काना यस्तो भनेर काट्छ नि। उहाँ दिदीको ह्याबिट चाहिँ यस्तो। अनि खासै गरी मेरो बुढीसँग पनि उहाँको ठ्याक्क ठुक्क ठ्याक्क ठुक्क परिरहने होइन, त्यस्तो परिरहने। अनि हामीले त्यस्तो कुराहरूलाई त्यो अब ऊ मेन इस्यु बनाएर कहिले पनि लगेको थिएनौँ, ऊ गरेको थिएनौँ। अनि नभइसकेपछि एक दिन चाहिँ हाम्रो मेलो थियो। अनि मेलो भएपछि कस्तो भने उहाँलाई पनि त्यो दिदीलाई पनि बोलाएर छ, जुन मिलिमत्नो हुँदाखेरिको कुरा है। अनि उहाँ दिदीकोमा नि मेरो बुढी गएको, अनि उहाँ दिदीलाई नै हाम्रो मेलोमा कोदो रोप्ने मेलोमा चाहिँ बोलाएको रहेछ। अनि दिदी चाहिँ आउनु भएन क्या, अब ढाँटिदिनु भयो, अरूकै मेलामा जानुभएछ क्या। अनि ढाँटिदिनु भयो। दिनभरि मेरो बुढी पनि एकदम छुच्ची है, फेरि मेरो बुढीलाई नि मेरो बुढी राम्रो चाहिँ भन्दिनँ म, अनि किनभने एकदम छुच्ची, अब भनौँ ट्याक्क हाकी कुरा बोल्थेँ है मेरो बुढीले चाहिँ। जस्तै अब कसैले नचाहिने कुरा गरिरहेछ भने त्यो यो कुरा होइन, यो कुरा यस्तो हो भनेर फ्याट्टै मान्छेको मुखै अगाडि चाहिँ भनिदिने बानी ह्याबिट चाहिँ त्यस्तो थियो होइन। अनि मेलामा दिनभरि अब सक्ने मेलो हुन्छ नि त, अब कोदो रोप्ने मेलो भने असार मासमा पानी पर्छ के पर्छ होइन, त्यो अब सक्ने मेलो हुन्छ। अब उसले ढाँटिदिन्, त्यो दिदीले ढाँटिदिइसकेपछि अनि अब बुढी दिनभरि क्याचर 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 कराइन् है, अनि बरु आउँदिनँ भने आउँदिनँ भन्नुपर्छ। उसको गएपछि हाम्रोमा चाहिँ यस्तो गरिदिने, अब त्यही अनुसारको लाठे खोज्या हुन्छ भन्छ। त्यो अब कोदो रोप्दाखेरि खन्ने मान्छे त्यो मकै बारीतिर खन्छन् है, त्यो खन्नेलाई चाहिँ लाठे भन्छ क्या हाम्रो गाउँतिर चाहिँ। अनि लाठे त्यही अनुसार खोज्या हुन्छ। अब रोपार नभएपछि के गर्ने भनेर है फतफत फतफत कराइरहन्। अनि मैले चाहिँ के भनेँ भने म पनि अब खन्न नकराउ, अब के गर्नु त, उहाँको अब केही थियो होला, आवश्यक थियो होला, त्यही भएर नआउनु भयो होला, त्यस्तो गर्ने मान्छे त होइन, झुट नबोल्नु होइन, हाम्रो मेलामा भनेपछि जहिले यस्तै गर्छन्, पहिला पनि एकचोटि यस्तै गरे हो भनेर चाहिँ अब जङ्गिन थालिन्। अब छोरी मान्छे त्यस्तै हो, नकराउ नकराउ भन्दै थियो। दिउँसो त्यो छकाले खाने बेलामा, जाँड खाने बेलामा नि कराइरहेको थिइन् है। अनि अब सबैजनाले नि भनिरहेको थियो नकराउ, अब भयो त भने। अनि दिनभरि त्यो 2 बजेसम्म नै कराइन् क्या, त्यो उसलाई त्यो मेलो सक्दैन भन्ने कुरा। अब सबै सक्ने पाराले खोजेर रहेछन् रोपार। मलाई चाहिँ त्यस्तो मेलाको विषयमा थाहा नहुने, म बाहिर फेरो काम गर्न हिँड्ने है।
अनि भइसकेपछि कराइन् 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 है। अनि अब त्यहीँ त्यो भित्रमा अब त्यो दिदीसँग मिल्ने मान्छे पनि त हुन्छ, भोलि गएर कुरा लगाइदिएला, मलाई चाहिँ त्यो टेन्सन थियो क्या, कुरा लगाइदिएला के गर्ला भने जस्तो भयो क्या। अनि भइसकेपछि तपाईँको नकराउ नकराउ त भनिरहेको थिएँ मैले, तर नि कराइहालिन्। अनि नभन्दै हाम्रो जुन बारीको पुच्छर पाटो ठ्याक्कै एकजनाको मेलो बाई नै बस्यो क्या। अब त्यस्तो इस्टिमेट गरे हुँदो रहेछ आफ्नो घरको मान्छेहरूले, त्यो त मलाई त थाहा थिएन, त्यही भएर कराएर रहेछन् भने जस्तो नभए सक्ने त्यो दिदी आएको भए लगभग त्यो दिन त्यो बारीको जुन घरबारीको सबै कोदो रोपेर सकिने होइन, एउटा कामै ढुक्क हुन्थ्यो। फेरि अब एक दिनभरि को त्यतिलाई त्यो एक गरालाई लाठे बोलाउनु पऱ्यो, म पनि अब शनिबार मात्रै नभए अरू काममा गइहाल्ने म होइन, शनिबार चाहिँ घरमा हुन्थेँ। अनि भइसकेपछि त्यही भएर कराएर एकछिन भने जस्तो लाग्यो क्या मलाई पनि मनमा। हुन नि हो, फेरि आइदिया भयो भने उनी दिदीले किन झुट बोलिछिन्, केही काम पऱ्यो भने यस्तो भनेर हिजोतिरै भने भए बा अर्को खोज्थिन् कि भन्ने पनि लाग्यो मलाई पनि। अनि लाग्यो त्यो कर मेलो सेलो छुट्यो। अनि त्यहाँनिर हाम्रो समूहमा काम गर्ने एउटा पवित्रा भन्ने बहिनी थिइन् क्या, पवित्रा भन्ने बहिनी थिइन्। त्यो बहिनी पनि अब त्यो कुरा लाउनमा त्यो जुधाउन बजाउनमा माहिर है, गाउँतिर यस्तै हुन्छ फेरि एउटा कुरा एउटा गरिदिने, अनि नभन्नु है यसलाई नभन्नु, मैले भने नभन्नु नि फेरि भनेर भन्ने, त्यस्तो त अब अभियसली भइरहने है गाउँघरतिर त्यस्तो चलिरहने। अनि त्यो पवित्रा बहिनीले फेरि गएर, अनि त्यो पवित्र बहिनी चाहिँ कस्तो भने जाँड खानामा अलिकति लुब्ध थिइन् खानेकुरामा चाहिँ, अरू त्यस्तो ऊ त होइन, फेरि नराम्रो मान्छे नि होइन उन्, त्यो भाङुङ भुङ बोल्ने होइन। अनि त्यो बहिनी फेरि जाँड खान त्यही तल्लो घर पुगेछन् त्यो मेलाबाट छुटेपछि। अनि दिनभरि कराएर तिमीलाई त सरापे छिन् त्यो माथिल्लो घरकोले, आइडिया भयो नि उनी गाँठे, मलाई त अब आफ्नै दिदी जस्तो मानेको तपाईँलाई, अब त्यो सुन्नलाई अलिकति गाह्रै भयो गाँठे, म बल्ल बल्ल काटी मेलो काटी दिन काटेर आएँ भनेर चाहिँ भनिछिन् है। अब त्यो सानो कुरालाई त्यो ठुलो इस्यु बनाउनु नपऱ्यो भने उनी फेरि मेरो बुढीलाई पनि नकराए नकरा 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 भन्दा पनि कराइन् है। अब त्यस्तै हो, अब त्यस्तै हुन्छ भनौँ न गाउँघरतिर, अब यस्तै हो। अनि त्यसो भनिछिन्, भनिसकेपछि मेलो छुट्यो। अब त्यो दिन आउनु त त्यो दिन बाँच्न त आइनन् है। नआइसकेपछि बेलुका हामी त्यस्तै खानासाना खाएर 8:30 जस्तो भएको छ होला, 8:30 जस्तो भएको छ होला, एउटा कालो बिरालो क्या, कहिले हाम्रो घरमा त्यस्तो फेरि मेरो बुढीलाई पनि त्यस्तो बिरालो सिरालो केही पनि मन नपर्ने, मलाई पनि यो कुकुर बिरालोहरू खासै मन पर्दैन थियो क्या, मन पर्दैन थियो। अनि मन नपरेपछि अब त्यो कालो बिरालो आएर ठ्याक्क हामी खाना खाइसकेर त्यो आगो तापौँ एकैछिन भने त्यो भिजेर नै आएको, दिनभरि काम गरेर आएको भिजैमा होइन, असार मासको बेला त्यही चिसो चिसो हुन्छ मौसम पनि। अनि यो गाउँघरतिर त त्यस्तै चिसो चिसो नै हुन्छ भनौँ न, असारमा पानी परेको परे उ गरे गरे। अनि भएर आगो तापेर बसिरहेको थिएँ, बुढीले पनि त्यो फर्याहरू त्यो आगोमा भिजाएको थियो लुत्रुका, फेर भने मानिनँ। अनि त्यो अगाडिपट्टि भिजाएको थियो त्यो सेकाइरहेको थिइन् है त्यो आगोको छेउमा बसेर। अनि गफ गफ चलिरहेको थियो हाम्रो, ठ्याक्क कालो निखारा कालो टिल्ल आँखा टल्किने बिरालो है, आँखा टल्किने बिरालो छ ठ्याक्क हाम्रो ढोकाको छेउको दैलामा आयो क्या। दैलामा आयो, त्यसले दैलोभित्र छिर्दा पनि छिरेन त्यो बिरालो होइन, छिर्दा पनि छिरेन। नछिरिसकेपछि त्यो बडै म्याउ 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 गर्छ क्या त्यो बिरालो, के गरे हो त्यो। मैले अगेनाबाट अगुल्टो झिकेर त त्यसलाई हान्न खोज्दा पनि त्यो बिरालो भागेन क्या। अचम्मै लाग्यो मलाई, हे बाबा यो बिरालोले किन यसो गरिरहेछ भने जस्तो भयो मनमा। तर मैले केही भनेको छैन उनले नि। अन्त यो कसको यो बोक्सीको बान हो, यो कालो बिरालो हो नि भनेर बुढी कराउ, ए बाबा नकरा न, अहिले बोक्सी लाउने कसैलाई बोक्सी भन्ने जमानै छैन, यो बिरालो यो जिउत हो, एउटा भनौँ एउटा पशु हो, यसलाई बोक्सीको बान भनेर भन्छ। मलाई त्यस्तो कुरामा मलाई चाहिँ फिटिक्कै विश्वास लाग्दैन थियो क्या, लाग्दै लाग्दैन थियो। अनि भइसकेपछि बुढी कराउनु थाल्यो प्यातेर प्यातेर यो बोक्सी बानलाई यसलाई आगो लाउनुपर्छ, यसलाई समातेर कुट्नुपर्छ भन्ने जस्तो कुरा गर्न थाल्यो। ए बाबा हुँदैन, यो एउटा पशु हो, यसले केही चिज खानु, यो सायद भोक लागेर पो आएको थियो कि त्यो होइन, त्यो हरेक चिज हुन्छ नि त मान्छेलाई। अनि आएर त्यो ढोकामा कराछ कराछ, फेरि त्यो बिरालो अटेरी के, अति अटेरी, जति धपाउनु खोजेर नि नजाने के। अब त्यस्तो त मलाई अचम्म लागेको थियो। बिरालोहरू त जस्तो अरू अब त्यो सेतो बिरालोहरू समथिङ अब बिरालोहरू देखिरह यसो केही मचायो भने त कुर्र भाग्छ नि त बिरालो त, त्यो नभाग्ने म्याउ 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 गरेर चाहिँ यस्तो खुट्टा यस्तो गरेर राखेको छ। अनि कराएको छ कराएको छ, अति गर्यो क्या त्यसले गर्यो। अनि त्यसपछि मैले यसलाई अब छोप्छु भनेर त्यहाँनिर हामी त्यो घरभित्र यसो भर्याङको कुनामा थुन्चे थियो क्या, थुन्चे थियो त्यो मल बोक्ने थुन्चे। अनि यो थुन्चेले यसलाई छोपेर राख्छु, यो कति कराएको त भनेर म जुरुक्क उठेर त्यो थुन्चे लिन जाँदासम्म त्यो त मलाई नै झम्टेला जस्तो, मलाई नै त्यो आक्रमण गर्ला जस्तो गर्यो क्या त्यो बिरालोले। अनि यो त अझै भाग्दैन भनेर म जबरजित्तै भएर त्यो थुन्चे लिएर त्यो गएँ। अनि बल्ल गयो, तर सुलुल्ल क्या दौडेन क्या, सुलुल्ल बिस्तारै गयो, अझ फर्केर मलाई म्याउ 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 गर्छ क्या। ए बाबा यो बिरालो त अचम्मै रहेछ, यो किन चाहिँ यस्तो गर्यो यो बिरालोले भने जस्तो लागिरहेछ मलाई होइन। अनि लगाइसकेपछि अब आएँ म, त्यो थुन्चे त्यो गएँ होइन। गइसकेपछि अब ढोकासोका लगाइदियो। अब 9 बज्न लाग्यो क्या, 9 बज्न लाग्यो, 9 बज्न लागिसक्यो। अब सुत्नुपर्छ, जाउँ चोटामा ढोकासोका लगाइदिएँ भनेर भनेँ मैले। अनि बुढी उठेर बच्चा बच्ची माथि गइसकेको थियो, पढ्नु के के पढ्नु थियो गर्थ्यो होइन। अनि ढोका लगाइदियो। अनि भाइ चाहिँ काममा गएको थियो क्या, जस्तै त्यहाँनिर त्यो घर बनाउने काम थियो, त्यहीँनिर रुँगेर चाहिँ बस्छु म आउँदिनँ भनेको थियो। अनि भाइ आएको थिएन है, भाइ चाहिँ अब एक एक हप्तामा त्यस्तै समथिङ आउँथ्यो होइन। आइसकेपछि अनि बुढीले गएर ढोका लगायो अनि हामी माथि उक्ल्यौँ है, माथि उक्ल्यौँ। अब त्यो बेला जुन भनौँ बिजुली बत्तीको चलन थिएन, आइपुगेको थिएन हाम्रो गाउँमा चाहिँ, बत्ती त थियो तर हाम्रो गाउँमा आइपुगेको थिएन। अनि टुकी बत्ती पनि त्यो औषधि, यो खोकीको औषधिको बट्टामा खोपेर हाम्रो थियो पहिला त्यो टुकी बत्ती बाल्ने फलामको एउटा राम्रै थियो, त्यो कता हरायो हरायो होइन। अनि त्यो भएपछि त्यसरी त्यो बिर्को खोपेर सुत्लो हालेर मर्तेलो हालेर त्यसरी बाल्ने गरेको थियो। अनि जलल्ल त्यो ऊ के अरे सुत्लैसँग त्यो भाँडो भनौँ न टुकी बत्ती सुत्दा सर हामी माथि गयौँ, दुईजना गयौँ। बच्चा बच्ची त्यहाँ पढ्दा पढ्दै छोरो निदाइसकेको छ, अनि छोरी चाहिँ चाकरचुकुर चल्दै रहेछ, त्यो के के खेले हो उनीहरूले अब किताबमा त्यो के के बनाउँदै रहेछ होइन। अनि भइसकेपछि अनि सुत्या छैन होइन, अनि छोरी सुत्या रहन्छ, छोरो चाहिँ त्यही भसक्क निदाएछ। अनि आमा चाहिँले त्यो छोरोलाई राम्रो सजिलोसँग सुतायो, अनि छोरीलाई नि सुत सुत भनेर भने मैले। अनि सुत्यो ऊ पनि किताब सिताब, अनि ऊ पनि त्यो किताब सिताब बन्द गरेर सुत्यो। सुतिसकेपछि अनि त्यहाँबाट एकछिन सुतेको थिएँ होइन। त्यसपछि फेरि क्या, फेरि हाम्रो घरभन्दा तल्लोमा चाहिँ ठुलो ठुलो अम्बाको बुट्टा थियो क्या, दुइटा, एउटै बुट्टोमा दुई हाँगा गएको, तर हाँगा नि बराबर गएको क्या, बराबर ठुलो ठुलो थियो। अनि अम्बाको बुट्टो। अनि एकछिनपछि क्या मजाले रुन्छ, एकदम रुन्छ है, के रुन्छ भन्छु, सेम मान्छे रोएको भने ट्रक्क डर पनि लाग्यो, जिउ पनि फुल्यो, जिरिङ्ग नि भयो क्या मलाई। अनि भइसकेपछि तपाईँको एकदम ग्वाँ ग्वाँ रुन्छ मान्छे रोए जस्तरी है। रोएपछि हाम्रो अम्मकै फेद पर त्यस्तो आवाज आइरहेछ। छोरी पनि निदाइ चाहिँ त्यति बेर, त्यही हामी चोटामा गएको त्यस्तै आधी घन्टा जति पछि हुनुपर्छ, हामी गफ गर्दै थियौँ दुईजना हुन्छ है। अनि अब को रोयो त यसरी बाहिर, कसै अब घरमा झगडा सगडा परेर तल घरतिर झगडा पऱ्यो क्या हो, कोही आएर रोयो कि भने जस्तो सेम मान्छे। मैले फेरि अहिलेसम्म म जन्मेको मैले चाहिँ फेरि त्यो बिरालो सिरालो रोएको थाहा थिएन क्या मलाई। अनि गरिसकेपछि अब त्यो बेलामा टर्च थियो, यस्तो अलिकति टाढासम्म देख्ने टर्च लाइट थियो क्या, त्यो रात बेली हिँड्नुपर्छ भनेर त्यो ल्याएको थियो भर्खर भर्खर, त्यो खासाली टर्च, चाइनिज टर्च भन्थ्यो होइन। अनि त्यो टर्च भएपछि अनि त्यो टर्चमा त्यो टर्च बालेर मैले त्यो झ्याल खोलेँ क्या, हाम्रो जुन चोटाको कोठामाबाटै खोल्न मिल्ने तल्लोपट्टि साइडमा झ्याल थियो। अनि ट्याक्क झ्याल खोलेर यस्तो बत्ती बालेँ, को रोयो त यस्तो भन्दाखेरि ठ्याक्क मैले बत्ती बालेँ, टिल्ल त्यसको आँखा टल्क्यो कि, त्यो बिरालोको आँखा टिल्ल टल्क्यो। म एकचोटि ज्रिङ्ग भएँ, तर्सी ब्याक हटेँ कि के हो के हो नि अब त्यो ठ्याक्कै आँखा बलाएछ, त्यस्तो विधि बल्छ जस्तो लागेको थिएन मलाई। अनि यसो हेरेँ, अनि बुढी पनि आएर यसो हेर्दै के त्यही बिरालो हो नि, अघि बिरालो हो भन्यो है। अनि किन चाहिँ हाम्रो घरमा आज यसरी बिरालो आएर घुमिरहेछ रोइरहेछ भने त्यो एकदम डरलाग्दो तालले रुने क्या। तपाईँको बिरालो रोए सुन्नु भएको छ कि छैन तपाईँले? आयो आमै आथा भने जसरी है, को कोले नै कुटेर मार्यो भने जसरी रुँदो रहेछ। मलाई त अचम्म लाग्यो, मैले त त्यो मान्छे नै सोचेको, ल कसम मान्छे नै सोचेको होइन, त्यो बिरालो होला भनेर त मेरो मनसँगै थिएन। को मान्छे चाहिँ आएर आज हाम्रो अम्माको फेदमा रोयो, अम्बाको फेदमा भनेर मैले सोचेको, तर पनि होइन रहेछ है।
एकदम है अब गुवा रोएछ, किन रोयो यस्तरी भनेर हेरेँ। त्यो बत्ती बालेपछि त्यो चापचुप्प भयो होइन, भयो। अनि त्यहाँ त्यो बसिरहेको छ, त्यो भाग्दैन, त्यत्रो टच बाल्दा पनि भाग्दैन, टक्क हेरिरहेछ क्या, त्यो डरै लाग्दो तालले हेरिरहेछ। ए बाबा के चाहिँ भयो त भनेपछि अनि केही लागेन। अनि त्यसपछि यतापट्टि धुमेक थियो हाम्रो कोठाभन्दा बाहिर, अनि मैले धुमेकबाट त्यो धुमेकमा चाहिँ मकै अघिल्लो दिन मकै छोडाएको थियौँ। अनि त्यो मकै छोडाएको खोइया थियो क्या टन्न, त्यो एक धुमेक खोइया थियो। अनि यो खोइयाले हानेर यसलाई रुल्लुकै बनाउँछु भने जस्तो लाग्यो मलाई। अनि लगाइसकेपछि त्यो खोइया ल्याएँ, 4-5वटा ल्याएँ। अनि ल बाल त बुढी टच बाल भनेर भने, उसले टलङ्ग टच बाल्यो, खोइयाले हान्छ मरिगै लाग्दैन है, त्यो भाग्दैन भाग्दैन फेरि त्यो नलाएसम्म भएन। अनि यसले केही लागेन, अब के गर्ने त, यो रोएर सुत्नै नदिने भयो। ए अब रोएन रोस् भनेर झ्याल लाएर यस्तो भित्र बसेको थियो होइन। बसेपछि फेरि एकछिनपछि घुवा घुवा रुन्छ यार, अचम्मै लाग्यो यो किन रोयो यसरी, यो बिरालो रुनु नआउने, यो बिरालो कसरी रुन्छ यसरी भने जस्तो लाग्यो मलाई। अब भइसक्यो यसलाई तलै गएर लगाड्छु भन्ने भयो क्या, सोच आयो नि त। अब सुत्न नदिनु भयो यसले रातभरि रोएर भनेपछि त यसलाई तलै गएर त लगार्नु पऱ्यो नि भने। अनि फेरि मान्छेले भन्थ्यो गाउँतिर बिरालो कुट्यो भने हात काम्छ भन्थ्यो, अब जेसी कामोस् हात कामोस् कि जेसी कामोस् यसलाई गएर त्यहीँ तलै गएर कुट्छु भने जस्तो लाग्यो मलाई पनि। अब सुत्न दिँदैन, मरिगयो सुत्न दिँदैन, अनि त्यसलाई अब लगार्न त परेन मैले भनेर अनि झरेँ क्या म, सर्र भड्याङ झरेँ, यत्रो दाउरो बोकेँ, यस्तो अङ्कुशे भए दाउरा भेटाएँ क्या म ठ्याक्क, यसलाई यो अङ्कुशेले हानेर यो बिरालो मार्छु भनेर त्यही टर्च बोलेर जल्ल गएर बुढीलाई माथि झ्यालबाट हेरिराख है भनेर भने म सुई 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 झरेँ गएर म छेउमै पुग्छु, बिरालोले त मलाई अट्याक गर्ला जस्तो गरिरह क्या, मलाई नै अट्याक गर्ला जस्तो गरिरहेछ, मरिगयो हट्दैन है। ए बाबा यो बिरालो किन हट्दैन यस्तो भने भनिसकेपछि अनि छेउमै गएर ड्र्याम्मै त्यो अम्बाको बुट्टोमा हाने क्या, बुट्टोमा हाने, त्यो हानेपछि फुत्त गयो क्या त्यो बिरालो, फुत्त गयो। त्यसपछि अनि भाग्यो है, भाग्नु चाहिँ तलसम्म लगेर तलै उ गर्यो भने बुढी फेरि झ्यालबाट यो बोक्सीको बानहरू यो रातभरि सुत्न नदिने, कसको के खाइदिएको छ र यसलाई यो रातभरि रातभरि यो बोक्सी बान पठाउने, हामीले कसको के खाइदिएको छ, केही बिगारिदिएको छ, कसैको एउटा केही खा जस्तो त लाग्दैन हामीलाई, आफआफ्नो मानो खाएर बस्या हो, किन यो गर्नु पऱ्यो भनेर कराउन थाले। ए नकरा नकरा, राति हुँदो अरूलाई छिमेकीलाई सुत्न दे, नकरा भयो त। अब बिरालो एउटा जियो त जनावर आएर रुँदा नि तँलाई यत्रो तहल्का मचाउनु पर्छ भने यो जनावर होइन, यो जनावर भए त भागिहाल्छ नि यस्तो गर्दाखेरि, यो पक्कै बोक्सीको बान हो यो भन्छ कराउँछ। ए नसक्ने रहेछ यो आइमीहरूसँग भने जस्तो लाग्यो मलाई है। झन्डै हामी दुईजनाको डिस्कस पऱ्यो है। अनि पऱ्यो, परिसकेपछि अब सुत्नुपर्छ है, रात धेर भइसक्यो भने 11:30 जस्तो भइसकेछ, रात धेर भइसक्यो अब सुत्नुपर्छ। अब यो जेसुकै होस्, यो बोक्सीको बान होस् कि जेसुकै होस्, आयो करायो गयो सिद्धो त रोयो सक्यो, यो कुरालाई ठुलो इस्यु बनाउनु पर्ने त कुरा छैन होइन। अब बोक्सीको बान होस् कि जेसुकै बान होस्, अब फेरि त्यो बोक्सी सोक्सी भन्ने दुनियाँलाई त्यो नगर, भोलि गएर मान्छे गएर उजुर गर्ला के गर्ला होइन, गाह्रो हुन्छ नि त। अब त्यो अब भन्नु नपाउने चिज नगरौँ, हामी एउटा सभ्य नागरिक भएर बसौँ, त्यस्तो नगरौँ भनेर सम्झाएँ है। सम्झाउँदाखेरि जट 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 मसँगै बाजी है, ए अब यो सकिँदैन, यो अहिले एकछिन थाक्छ, यो कराउँदा कराउँदा थाक्छ, सुत्छ भने जस्तो लाग्यो नभन्दै अनि एकछिनपछि सुत्यौँ। सुतिसकेपछि अब भनौँ निदाइएछ, भनौँ लगभग निदाएछ। निदाइसकेपछि भोलिपल्ट बिहान चुरुक्क उठ्यो, नानी नि उठ्यो, बाबु पनि उठ्यो, छोरो पनि उठ्यो होइन। उठ्यो, उठिसकेपछि म पनि उठेँ, उसको आमा उठ्दैन है, छोरा आमा उठ्दैन। अनि म तल आइसकेको थिएँ, मुखसुख धोएँ है। अनि त्यो निम तेल भन्ने हुन्थ्यो, निम तेलले दाँत माझ्थेँ मैले, त्यो ब्रस रसले माझ्दिन्थेँ। त्यो निम तेल भन्ने हुन्छ एउटा बुट्टा गाउँतिर, त्यो निम तेल हाम्रो घरभन्दा अलिकति पर बान्डानभरि त्यो लाइनै निम तेलै निम तेल बुट्टो लगाएको थियौँ क्या। त्यो अब गाउँमा त्यो एउटा राम्रो पनि देखिन्छ र एउटा त्यो औषधि पनि हो, दाँत साँत माझ्दाखेरि राम्रो पनि हुन्छ, अर्ग्यानिक चिजले माझौँ भन्ने सोच मेरो। अनि गएर निम तेल भाँचेले दाँत माझ्दै गएँ, अनि तेरो आमा उठिन भनेर भने मलाई चाहिँ बिहान चाहिँ कस्तो भने फिक्कै भए पनि नुनै हालेर किन नहोस् चिया खानुपर्ने बानी त्यस्तो थियो।
तेरो आमा उठिन भनेर भने अह मम्मी त उठाएको छैन भनेर भन्यो छोरोले। जा बोला भनेर भन्यो। अनि सर आयो। अनि फेरि हाम्रो भैँसी दुहुना थियो क्या, भैँसी ठुलो भैँसी दुहुना थियो, झन्डै दुध पनि आउँथ्यो होला, 12 माना जति दुधै आउँथ्यो क्या। अनि दुध दुहुनु पर्ने, फेरि मलाई नदिने त्यो भैँसीले, जुन बुढीले मात्रै दिने, मलाई चाहिँ त्यो नदिने। अनि नदिने भएपछि अब दुध पनि दुहुनु पर्ने, पारो लाउने टाइम भइसक्यो, जा आमा मलाई किन सुतिरहेको सन्चो भन क्या हो त्यसलाई भने, हिजो दिनभरि भिजेको कराई त्यसलाई त्यो सोह्रै बसिन्ताले कराइदिए, कराई त्यसलाई त्यही भएर गाह्रो भयो होला मनमा नै लाग्यो। मैले त्यो भनेको छैन, छोरो गयो बोलाउन, अनि बोलायो, अनि उठेछ, उठेर आयो, आएर टाउकोमा टालो बनाएको छ। अनि के भयो भने अँ गर्छ, खोइ पातो पाखुरो यो तिख्राहरू छुन नहुने भएर दुख्या चाहिँ मलाई त के भयो भयो कँधेर लाग्यो जस्तो लाग्यो भनेर भन्यो। अब त्यो दिनभरि यसो बसेर टुकसुक्क बसेर कोदो रोपेको नि त, त्यही भएर नि हुनसक्छ भने जस्तो लाग्यो। त्यो दिन हिजोको उसले कामले होला कँधेर लाग्यो, त्यही माथि तँलाई नक्कर भने त्यो प्रेसर लिस धेरै दिमागलाई नि, त्यही भएर सन्चो भएन भने अब नसहिने, अब खाना म बनाउँछु, पारो चाहिँ लगा त मलाई दिँदैन भनेर भने, खोइ म पारो लाउनै सक्दिनँ जस्तो छ, आज पारालाई खुवाइदिनु पऱ्यो जस्तो छ दुध सबै भनेर। अनि त्यत्रो 12 मान दुध पाराले खान्छ त, लगा अब बिस्तारै भनेर भने। अनि त्यसले ढुङ्ग्रो ल्यायो, भित्रबाट ढुङ्ग्रो ल्यायो बिस्तारै। अनि छोरो चाहिँलाई पनि लगायो सँगसँगै। अनि त्यहाँबाट सिकाउँछ कि सिकाउँथ्यो क्या उसले छोरो चाहिँलाई यसरी दुध दुहुनुपर्छ भनेर। अनि बाबु पनि गयो, अनि उनीहरूले दुध दुहेछन्, धेरै पनि दुहुनु सकेन, एक पाइस जति दुहेछन् भनौँ। अनि दुध लिएर आयो, आइसकेपछि मैले त के भयो भयो जान्नेलाई देखाउनु पर्छ कि क्या हो भनेर भन्यो। अनि किन दुख्यो त पातो पाखुरो भन्यो। अनि त हिजोको लुगा फेर्नु पर्दैन, लुगा फेर जा, हिजोदेखि यही लाएर बसिरहेको छ गाँठे, यो भिजेको थियो लुगा, तँलाई भने मान्दैन, त अहिले बल छ पो तँलाई राम्रो भइरहेछ, भोलि पर्सि बल सकेपछि थाहा पाउँछस् भनेर भने, गाली गरेँ क्या मैले। अनि गऱ्यो, मैले त्यति भनेपछि त्यो लुगा फेर्नु भने माथि गएँ। अनि लुगा फेर्न माथि गएको थियो, लुगा फेरेर आएँ। अनि बुढा अचम्मै भएछ नि हिजो बेलुका, मलाई त थाहै थिएन यसरी पो दुखेछ भनेर भन्यो। अनि के भयो के भन्छ यो भने, म तरकारी पकाउँदै थिएँ, स्कुलको मुन्टा टिपेर ल्याएँ, इस्कुसको थाहा छ कि छैन तपाईँलाई। अनि त्यो मुन्टा टिपेर ल्याएँ, मुन्टा र आलु मिसाएर म तरकारी पकाउँदै थिएँ होइन, बच्चाहरूलाई भात पकाइदिएँ, हामी चाहिँ ढेँडो खाने भन्ने सोचेर मैले अब तरकारी पाकेपछि ढेँडा पानी बसाल्छु भन्ने सोचिरहेको थिएँ होइन। अनि त्यहाँबाट ऊ लुगा फेरेर आउँदा ओर्दा आइसकेपछि ऊ गऱ्यो क्या, त्यो कोइली चुलोमा भात बसालिदिइसकेको थिएँ। अनि मुन्टाहरू अगाडि नै भनौँ बेलुकै रेडी गरेको थिएँ, त्यो मुन्टा भोलि बिहान मुन्टा पकाउने भनेर। अनि पकाउँदै थिएँ, भइसकेपछि अनि आयो आयो आमै गर्छ। अनि के भयो जान्ने भाटा जानुपर्छ क्या हो जस्तो भनिरहेको थिएँ। अनि के भयो भनेर भने यहाँ त चुसेछ मलाई भन्छ है, पुरै चुस्न पनि तपाईँको उसले देखाए यस्तो तिघ्रामा तपाईँको यो हातकै जस्तो घम्मै डाम क्या, हरियो डाम, अनि यतापट्टि तिघ्रा पनि हरियो डाम, त्यसपछि यस्तो पाखुरोमा क्या, पाखुरोमा नि मजाले त्यो हरियो हरियो क्या दाग, त्यस्तो दाग है। अनि कहाँ कहाँ दाँतले टोके जस्तो डाम क्या, अचम्म लाग्यो मलाई त्यो देखेर। अनि के भयो त्यस्तो, अब मैले सोचेँ नाक साक लाग्यो कि, अब गाउँघरतिर चाहिँ त्यस्तो नाक लाग्ने भन्ने हुन्छ क्या, बारी कुनै पछि नाकहरू हुन्छ, अनि त्यस्तो चाहिँ नाक लाग्ने भन्ने हुन्छ। अनि त्यस्तो नाक साक त्यो तपाईँको नाक भनेको चाहिँ कस्तो हुन्छ भने अब मान्न सक्यो भने एकदम नाकलाई अब गाउँघरतिर चाहिँ कस्तो हुन्छ, नाक मान्यो भने चाहिँ एकदम धनी धनाढ्य हुन्छ अरे भनेर चाहिँ अब त्यस्तो भन्छ गाउँघरतिर होइन। तर अब मान्नेले पनि मान्छन्। अब हाम्रो पनि घरै भन्दा माथिल्लोपट्टि नाक थान्थ्यो क्या, त्यहाँनिर चाहिँ कस्तो नाक थान्थ्यो भने छोरी मान्छे भने चाहिँ जानै नहुने, छोरी मान्छे गएपछि यत्रो यत्रो थोप्ला थोप्ला डाबर डाबर आउने होइन, जस केटा मान्छेले गएर त्यहाँ धुपसुप सल्कायो भने केही पनि नहुने, छोरी मान्छे भने चाहिँ त्यो कुलाङ्साको बाटो हिँड्यो भने पनि त्यस्तो डेन्जर हुने नाक थियो क्या हाम्रो चाहिँ। अनि कालो नाक कालो नाक भन्थ्यो, एकदम धनी नाक छ अरे, कति जान्नेहरूले हेर्दा पनि एकदम धनी नाक छ यहाँ, यहाँ चाहिँ मान्यो भने तिमीहरूलाई राम्रो हुन्छ भन्थ्यो। अनि म चाहिँ जहिले पनि जुन औँसी पूर्णिमा आएपछि त्यो साङसिङ कुलाङ्सा साङसिङ गरेर त्यहाँनिर धुप धुवार गर्थेँ क्या। जे होस् मलाई जे होस् मेरो परिवार पाल्नलाई उ गर्नलाई राम्रै फलिफाप थियो। गाउँमा कसैलाई अब एक माना पिठो देऊ न, एक माना चामल देऊ न भन्न जानु परेको थिएन होइन। हाम्रो सम्पत्ति बारीहरू भने त त्यस्तै थोरै हो, तर म आउट काम गर्थेँ, उ गर्थेँ, गरेर बच्चा बच्चीलाई भातै खुवाइरहेको थिएँ। अरूको बच्चा बच्चीले ढिँडो पनि खान नपाउने अवस्था थियो गाउँमा होइन। अनि मेरो बच्चा बच्चीले भातै पनि खाइरहेको थिएँ, उ गरिरहेको थिएँ। म फेरि कसैको दुःख भनेपछि चिज पनि देख्न पनि नसक्ने, म त्यस्तो त्यो म कमलो मनको पनि थिएँ क्या। अनि भयो अब मलाई चाहिँ कहाँ लाग्यो भने, अनि उसले भन्यो यो बोक्सीले चुस्या हो, त्यसलाई मुखले भने भए भइहाल्थ्यो नि, मसँग रिस उठेदेखि यसरी चुस्नुपर्छ र त्यसलाई भनेर कराउन थाली है। ए नकरा न नकरा, नाकसाक लाया हुनसक्छ, के हुनसक्छ, अब बिमारी हुनासाथै मान्छेलाई बोक्सी नै छ, बोक्सी भन्नु पर्दैन भनेर मैले भने होइन। भने अब टेर्दैन ऊ, अब कराइरहेछ कराइरहेछ होइन। कराइरहिसकेपछि अनि तपाईँको एकदम कराएँ। अनि त्यसपछि मैले त्यहाँनिर हाम्रो उतापट्टि चाहिँ एउटा पलाते मामा भन्ने थियो, अनि उहाँ चाहिँ अब तान्त्रिक अलिकति जान्ने जस्तो, अनि उहाँलाई बोलाएर ल्याएँ क्या। उसलाई गाह्रो भयो। अनि तरकारीलाई झोला राखेँ, दाउन छरेँ झोलाले। अनि झोला हालिसकेपछि म त्यही पलाते मामा बोलाएर लिएर आउँछु, बसिराख भनेर भने। अनि त्यसपछि घरमा बाटिया धुप पनि रहन्छ, फेरि बाटिया धुप नभए त्यो मामाले बुझाउँदै नबुझाउने, यो सिन्के धुप सुपमा बुझाउँदैन थियो क्या। अनि तल पसल थियो, अनि म पसल पनि गएर धुप सुप पनि बाटिया धुप पनि लिएर आउँछु। कुखुराको अन्डा, फेरि हाम्रो घरमा कुखुरा नपाल्ने है कुखुरा, किनभने मेरो श्रीमतीलाई चाहिँ अब त्यो कुखुराले त्यो गुसु खान्छ नि त कुखुराहरूले गाउँघरमा चाहिँ भने, त्यो खाँदाखेरि कुखुराको मासु पनि नखाने उसले, र ऊ कुखुरा पाल्न पनि मन नपराउने क्या, किन किन अब त्यस्तो टाइपको थियो। मलाई चाहिँ मन पर्थ्यो कुखुराहरू पाल्न, तर उसले मान्दैन थियो। अब उसले नमानेपछि किन पाल्नु त भने जस्तो लाग्ने, मैले पाल्न त्यो चासो दिइनँ। अनि म गएँ सर होइन, अनि पसल गएँ, पसल गएर धुप लिएँ। अनि कुखुराको लोकल कुखुराको अन्डा के अरे अन्डा सन्डा पनि बुझाउनु पर्छ भन्यो भने त कति धाइरहने, पसल अलिकति तलै थियो नि त, अनि कति धाइरहनु, अब एकैचोटि आयो बेला लान्छु भनेर 3 घेरा अन्डा किनेँ होइन, 3 घेरा अन्डा किनेँ। अनि सर लिएर आएँ। अनि त्यो पलाती मामा कहाँ हिँड्नलाई ठिक्क परेर चाहिँ धन्नै 1 सेन्टीले नभेटेको है। अनि ठ्याक्कै भेटेँ मैले। अनि भेटिसकेपछि मामा यस्तो यस्तो भयो, बुहारीलाई त यस्तो गाह्रो भयो, रातभरि सुत्नै सकेको छैन भने क्या मैले आफैले। अनि भने, अनि त्यहाँबाट एकछिन फुक्दिनँ भने, ए हो र, म ठ्याक्कै हिँड्नै लागेको भान्जा, ठ्याक्कै टाइममै आएछौ, नभए त म कहाँ पुगिसक्थेँ भनेर भन्यो। मामा एकैछिन चाहिँ गइदिनु पऱ्यो भने। अनि त्यो मामा फेरि रात बेल 12-1 बजे 2 बजे, अब मेरो बच्चाहरू दुइटा बिमारी हुँदा पनि मेरो झन् छोरोलाई त त्यो मामाले नफुकेसम्म कहिले निकै नहुने, जहाँसुकै लगेर अन्त पनि झाँक्रीहरू हुने नि त, चान्नी झाँक्री हुने। अब मेरो छोरोलाई चाहिँ उसले त्यही मामाले नै फुक्नु पर्ने क्या, नभए कहिले निको नै नहुने होइन। नभइसकेपछि अनि अब छोराहरूलाई पनि त्यस्तै अब एक हाते जस्तै भइसकेको थियो क्या उहाँ। हामीले मान्थ्यौँ पनि, दसैँ तिहारहरूमा कपडाहरू पनि ल्याइदिन्थ्यौँ होइन, त्यस्तो गर्थ्यौँ। अनि आउनुभयो, आउनु भइसकेपछि अनि त्यो मामाले जाँड छाने, फेरि हाम्रो घरमा हिजो मेलो गरे जाँड सबै डढाउमै पाखाले सकेको रहेछ। अब जाँड माग्न कहाँ जाने भनेपछि त अब त्यही तल्लो घर नै हो, अब बुढीलाई नभनिकन यहाँबाट जाँड लिएर जान्छु एक कचौरो भनेर तल्लो घर गएँ। अनि गएँ, अनि मामा सरासर जानुभयो। मैले अनि भाउजू भाउजू भन्थेँ तल, भाउजू एक कचौरो जति जाँड दिनु त भोलि फुच्चे आमाले बनाएपछि ल्याइदिउँला तपाईँलाई पैँचो, त्यहाँनिर फुच्चे आमालाई सन्चो भन भनेर भने। अनि मान्छे चाहिँ भाउजू ठुस परे जस्तो गरिन्। अनि त्यहाँबाट यहाँ नि छैन त जाँड छ न त, खोइ कति छ हेर्छु है म भनेर भित्र पसिन्। नभन्दै लिएर आइदिएछिन् है, लिएर आइदिएछिन्। लिएर आइदिइसकेपछि तपाईँको जाँड लिएर आएपछि अनि उ गरेँ। अनि ल यो जाँड राख भन्यो। बुढीले केही सोधेन क्या, कहाँबाट ल्यायो के गर्यो केही पनि चासो दिएन त्यो जाँडलाई चाहिँ। अनि बुझाउँदै थियो बुझाउँदै थियो। अनि यस्तो यस्तो भयो भनेर भने, हिजो बेलुका यस्तो पनि भएको थियो, बिरालो आएर यस्तरी कराएको थियो, यस्तो गरेको थियो भनेर भने। बुढीले सबै भनिहाल्यो, अब छोरी मान्छे न हो भनिहाल्छ। अनि भनिसकेपछि हो यो त बोक्सीकै बाहना हो यो बिरालो भन्यो। तान्त्रिक दाइले पनि भन्यो, मलाई अचम्म लाग्यो। अनि दाइ यार बोक्सी हुन्छ र अहिलेको जमानामा नि भने, ए भान्जा के कुरा गरे हुन्छ नि, हाम्रो भन्दा दुईवटा मन्त्र मात्रै कम भएर हामीलाई त्यसले जित्न सक्दैन, नभए एकदम छ्याछ्या डेन्जर बोक्सी हुन्छ भनेर भन्यो त्यो मामाले। अनि मलाई त्यति गर्दा पनि त्यो कुरा विश्वासै लागेको छैन क्या, ए त्यो बोक्सी कसरी हुन्छ यार भने जस्तो लागिरहेछ। अनि मामाले भन्यो कि एक ठाउँ चिन्ता गर्न गए अरे, तपाईँको चिन्ता गर्दा गर्दै उहाँले त त्यो बोक्सी नचाउँदै त्यहीँनिर बोलाइदिएको अरे क्या, जुन केटी मान्छे आयो अरे नचाउँदै बोलाइदिएर हो म यस्तो हो भनेर उहाँलाई नै क्याप क्याप पारेर उहाँलाई भुक्लुक भुक्लुक लडाएको थियो अरे भने, उहाँ त्यो खप्न नसक्ने तालले त्यसरी लडाएको थियो अरे। अनि धन्न मेरो मन्त्र दुईवटा बेसी हुन्छ त, हामी झाँक्रीहरूसँग चाहिँ दुईवटा मन्त्र बेसी हुन्छ, त्यसपछि मात्र बोक्सीले हामीसँग हार खाने हो, नभए हामीलाई खान्छ त्यो मन्तरमा पऱ्यो र ऊ जागेको बेलामा पऱ्यो भने हामीलाई खान्छ नि भान्जा भन्यो। अनि यो त बोक्सीले चुसेको हो, अब यसलाई अब के लगाउने त भान्जी, अब यो यस्तै हुन्छ, यो यसको त्यो दाँतको बिख नगएसम्म भन्यो, म बिख मारिदिन्छु दुख्न कम हुन्छ भन्यो। अनि मैले बुझाउँदै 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 बिख मारिदियो। अनि अन्डा चाहिँ बुझाइ नहालौँ, अन्डा अब अरू नै केही लाग्यो हो भने पनि अलिक गाह्रो हुन्छ, अन्डा चाहिँ अब विचार गरेर बेलुकातिर बुझाउँला भन्यो। त्यस्तै बिहानको 8:30 9 बज्न लागेको टाइम छ होइन। अनि त्यसो भन्यो भनेपछि हुन्छ मामा भनेर भने मैले। अब अन्डा चाहिँ झाँक्रीहरूले किनभने हमेसी बुझाउँदैन क्या, बुझाइहाल्दैन भनौँ न, अब के के व्यथा कस्तो व्यथा र अलिकति विचार नगरेसम्म अन्डा बुझायो भने चाहिँ झन् च्याप्ने त्यस्तो त्यस्तो हुन्छ अरे भन्नुभयो। त्यो पनि उहाँले भनेर थाहा भयो होइन। अनि त्यस्तो हुन्छ भनेर बुझाउनु भएन, अन्डा राख, सुरक्षित राख, अब बेलुका अलि व्यथा ओर्लिएन भने चाहिँ बेलुका बुझाउँला, व्यथा ओर्ले पनि एकचोटि बेलुका चाहिँ फुक्नै पर्छ भनेर भन्नुभयो। अनि मामा जाँड मैले मामा त्यो बुझाउँदा बुझाउँदा जाँड छानिसकेको थिएँ। अनि कहाँबाट ल्यायो भान्जा जाँड, यो घरकै जाँड हो कि भनेर भन्यो। मैले तलबाट ल्याएर देखिरहेको थिएँ मामाले, अनि त्यो सोध्यो क्या बुझ पचाएर। अनि होइन मामा यहाँ तल्लो घरबाट ल्यायो भने बुढीले फेरि त्यसकै किन माग्न जानु पऱ्यो भनेर चढ्यो। ए बाबा हाम्रो घरमा थिएन त, जाँदैमा के भयो त, एकचोटि जाँदा हाम्रो बनाएपछि दिउँला भयो सिद्धियो त। मामाले फेरि अनि केही अरू चल्दैन, अरू खाँदैन खानुहुन्न, अनि के दिने त भने मैले फेरि तातो पानी तताएर छानिदिएको थिएँ जाँड ल्याएर दिएँ, मामा जाँड भनेर दिएँ। अनि त्यहाँबाट कहाँबाट ल्यायो भने तल्लो घरमा। अनि मामालाई पनि शङ्का रहेछ है, मलाई त्यति बेरसम्म तल्लो घरको मान्छे अलिक डेन्जर छ भने थाहा थिएन, बुढीलाई पनि शङ्का रहेछ, त्यो मैले कराउँछु भनेर बुढीले पनि नभनेको छ, ए तल्लो घरबाट पो ल्याएको भन्यो। अनि मामाले ठ्याक्क खुट्टा यो पैतालाले ठ्याक्क त्यो जाँडको कचौडोलाई ठ्याक्क त्यो पैतालाले छोयो क्या मामाले। अनि मात्रै खानु भने मामा किन पैतालाले छोयो भने यसो हो, अब बाटातिर ल्यायो छाछुत केही लागेको रहेछ भने घाम झुल्किने टाइम भयो, अब पैतालाले छोएर खायो सुँगेर खायो भन्ने चाहिँ राम्रो हुन्छ भान्जा। तपाईँले नि कहीँ जाँदा नयाँ ठाउँमा जाँदा अथवा कहीँ जाँदा आफ्नो घरको पर्दैन, कहीँबाट ल्याएको चिजहरू हमेसी झ्याप्प जे चिज पनि खाँदाखेरि चाहिँ पैतालाले छोएर खानु, अनि केही भएको छ केही लागेको छ भने यसले हामीलाई छुन सक्दैन, हामीलाई अट्याक गर्न सक्दैन भनेर भन्नुभयो। मलाई अचम्म लाग्यो त्यो कुरा सुनेर है, त्यो पैतालाले छोयो। अनि यस्तो हुन्छ है मामा भनेर भने अब पहिलाको परम्परादेखि चलिआएको रीतिथिति मलाई चाहिँ किन किन विश्वास नलाग्ने है। अनि तर मामाले त्यस्तो भन्नुभयो, अनि मामाले जाँड खानुभयो। अनि भइसकेपछि त्यही भयो है, कुराहरू त्यस्तै भयो। अनि मामा पनि जानुभयो। अनि बुढीलाई त अब दिउँसोतिर अलि भने जस्तो झपझप छोप्न आए जस्तो अनि भनेर बाहिर खाट थियो हाम्रो, बाहिर खाटमा सुतिरहेको थिएँ। सुतिसकेपछि अनि ठ्याक्क लाएर अब बिमारी छ भनेर म पनि काममा गइनँ, काममा जानुपर्ने थियो म खासमा होइन, काममा गइनँ। अनि नगइसकेपछि बुढीले चाहिँ के भन्यो भने म सुत्छु एकछिन, मलाई कस्तो झपझप छोप्या जस्तो भयो भनेर भन्यो। अनि ल सुत भन्यो, बच्चा बच्चीलाई स्कुल पठाइदिएँ होइन। अनि पठाइदिइसकेपछि अन्त ऊ सुत्यो खाटमा एक्कासी म त्यो अम्बाको उसमा अम्बाको त्यो फुल फुलेको थियो भर्खर है, टक्क लाएर त्यो गेडा लाग्ने टाइम भएको थियो। अनि फुलेको थियो, फुलिसकेपछि तपाईँको भनौँ झप्पै लाएर क्या त्यो। अनि मैले अम्बा फुल यस्तो फुलेछ ऊ भनेर त्यो म बोल्दा बोल्दा ऊ झपक्क निदाइछ। अनि निदाइछ, त निदाएको हो भनेर भन्यो। अनि बोलिनँ, अनि यसो हेरेँ निदा। अनि आएर त्यहाँ बसेँ। अनि मैले त्यो कोदालोको बिँड भाँच्या थियो, कोदालो हिजो त्यो खन्दाखेरि त्यो कोदालोको बिँड हाल्नु पऱ्यो भनेर त्यो वनबाट ल्याएको कोदालोमा यस्तो सिउरिरहेको थियो, त्यो झिकेँ। अनि कुकुरलाई टक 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 गर्दै थिएँ, एक्कासी चिर्र चिच्चायो क्या बुढी, एकदम चिच्चाएर आत्तिएर उठी। अनि उठी है, उठिसकेपछि अनि त्यहाँबाट के भयो भनेर म हतन पतेर आउँदा त बुढीले त खल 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 पसिना काटेर है पुरै गरेर चिसो भएछ क्या बुढीलाई। के भने मलाई आएर घाँटी समात्यो, घाँटी समात्यो भन्छ। अनि कसले समात्यो घाँटी भने मैले मान्छे चिनिसकेँ, मलाई आएर झ्याप्पै घाँटी समात्यो भन्छ। अनि कसले समात्यो भन्न भनेर भनेको, अब के भन्नु तपाईँ विश्वास गर्नुहुन्न भन्यो। अनि तल्लोहरूको दिदी आइन् घाँटी समात्यो, त त्यो त्यसकै विषयमा सोचेर बसिरहेको छस्, अनि तल्लोहरूको दिदी आएर घाँटी समात्यो नि तँलाई।
नसोच्न, त्यो सोचेपछि सपनामा के के देखिन्छ देखिन्छ भनेर गाली गरेँ क्या। तर होइन, ऊ त खलखल खलखल पसिना काटेर मैले चिनेँ, म झम्म झाँक्रो फिजाएर आएँ, आएर मलाई झ्याप्पै घाँटी समात्यो भनिरहेको छ। अनि त्यहाँबाट चिसो न चिसो भएको छ है, के भयो अब दिउँसो फेरि त्यस्तै 12 12:30 टाइम भएको छ। अनि ए बाबा त किन त्यो यस्तो त हुनु नपर्ने, के भयो के चाहिँ भयो त है भनेर भने मैले। अनि भनिसकेपछि खोइ के भयो के भयो मलाई भनेर भन्छ है। अनि हलाउन बिलाउनु गर्छ। अनि त्यो ल गरौँ न पानी सानी ल्याएर मुखसुख धोइदिएँ है पाखाले, त्यसलाई त झन् च्यापेछ क्या, ज्वरो पनि आएछ। अनि अब गाह्रै भयो, यसलाई त बेलुका राम्रैसँग चिन्ता गर्नुपर्छ क्यारे भने गाउँघरतिर पहिला त्यो ठ्याक्कै दिमागमा चाहिँ कस्तो भने हस्पिटल लानुपर्छ भन्ने जस्तो दिमागमा नआउने क्या, नआउने। नआइसकेपछि अनि ऊ भयो है, त्यो भयो। भइसकेपछि अनि त्यो चिन्ता गर्नु पऱ्यो भनेर अब बेलुका बेलुका चिन्ता गर्ने, अब त्यो मामा नै आउँछ भनेर नभन्दा मामा आफै बोलाउनु जानु परेन बेलुका 5 बजीतिर क्या, त्यति भयो। अनि म उसलाई केयर गर्दै बसेँ, बच्चा बच्ची नि स्कुलबाट आएँ, खाजासाजा दिएँ, उ गरेँ। अनि उसलाई साह्रै भइसकेको छ, हाँ हुँ गरेर बसिरहेको छ क्या, भरे एकदम गाह्रो भएको छ उसलाई। अनि बसिरहेको छ, ल टेन्सन नले, टेन्सन नले, मामा आएर बुझाइदिनुहुन्छ भनेर भन्दै थिएँ, ठ्याक्कै मामा आइपुग्नु भयो क्या। मामाले त्यो भन्नै परेन, उहाँले चाहिँ एकदमै राम्रो मान्नुहुन्थ्यो हामीलाई। अनि त्यो भएर पनि उहाँ टप्लुक्क आइपुग्नु भएको छ। अनि जो जो घरमा गएर ध्वजा लिएर आऊ बाबु भन्यो, छोरो लडायो, छोरो ठुलै, अनि खुर्र गयो। अनि त्यो ध्वजाहरू लिएर आयो। अनि लिएर आइसकेपछि अनि झन् च्याप्यो मामा, के गर्ने होला भने त्यही त यसलाई केही लगाइदियो कसैले जस्तो लाग्छ मलाई, केही गरिदियो जस्तो लाग्छ भनेर भन्नुभयो। अनि भन्नु भइसकेपछि उहाँले के त्यो ध्वजाहरू टप्परी ल्याऊ भान्जा भन्नुभयो। टप्परी फेरि त्यो गाँसिया टप्परी सकिएर छ, अब गाँस्न बुढीलाई मात्र आउने मलाई नआउने। अनि त्यहाँबाट टप्परी रहन्छ भन्यो। अनि फेरि छोरोले ध्वजा लिएर आउँदै जाऊ टप्परी पनि मागेर लिएर आऊ ल माइजूलाई भनेर भन्यो। अनि त्यहाँबाट गयो, फेरि छोरो गयो। अनि कुर्र एकदम फास्ट थियो छोरो चाहिँ, जे होस् जे भने लुरु लुरु काम गर्ने, त्यस्तो त्यो बदमासी थिएन मेरो छोरो। अनि त्यो भएपछि टप्परी लिएर आएछ। अनि आइसकेपछि त्यो ध्वजा पजाङ गऱ्यो, अनि अन्डा राख भन्यो, ऊ गऱ्यो होइन। अनि सबै खलफुलहरू त्यो के के फलफुल छ बारीतिर त्यो टिपेर ल्याऊ भन्यो, त्यो ल्याएँ। बुढी पुरै हँ हुँ गरिरहेछ। अनि एउटा दियोमा बत्ती बाल भान्जा भनेर भन्यो। अनि किन मामा भने बत्ती बाल, यहाँ केही यो कसैले केही लगाइदिएर छ नि यो बत्तीमा आउँछ, म यो बत्तीलाई चट्ट काटेपछि म ठिक पार्छु भनेर भन्नुभयो। उहाँहरूको त्यस्तो आइडिया भन्ने चाहिँ थाहा थिएन मलाई होइन। अनि बालेँ मैले दियो पनि फेरि खोज्न कता राखेर राखेँ हो। अनि दियो भेटिनँ क्या, दियो भेटिनँ। अनि मानो भेटेँ क्या, मानो थियो हाम्रो त्यो मकै सकै भर्ने उ गर्ने एउटा मानो हुन्छ क्या, एउटा छुट्टै तामाको। अनि यो मानोमा बाल्दा हुन्छ मामा भने अँ हुन्छ हुन्छ, सुत्लो चाहिँ अलिक ठुलो बनाऊ, मानोमा धेरै तेल जान्छ भनेर। अनि सुत्लो त्यत्तिकै कपासकोबाट ल्याएर मैले यत्रो ठुलो बनाएँ। त्यसपछि अनि ट्याक्क छेउमा बत्ती नसल्काउ भान्जा, अहिले म सल्काउँछु भन्नुभयो। अनि बत्ती राखेँ, राखिसकेपछि मामा बुझाउँदै हुनुहुन्थ्यो, बुझाउँदै हुनुहुन्थ्यो, बुझाउँदै हुनुहुन्थ्यो होइन। बुझाइसकेपछि एक्कासी क्या अब तिमीलाई निन्द्रा लाग्दै झप्प छोप्या जस्तो कसको अनुहार कसैको केही अनुहार आयो भने भन है मलाई भनेर भन्नुभयो। अनि बुझाउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ होइन। अझै नभन्दै बुढी लट्ठ त्यहाँ त्यो जाँड रक्सी खाएर मातेको जस्तो समथिङ लट्ठ भयो होइन, बट लट्ठ भयो। अनि भान्जी कसैलाई देख्नुभयो तपाईँले भन्नुभयो। अनि त्यहाँबाट छैन मामा भन्छ है, बिस्तारै के कस्तो लट्ठ बनाइसकेको छ उहाँको मन्तरले। अनि त्यहाँबाट देख्नुभयो, अब देख्नुभयो भनेर भन्नुभयो, छैन मामा भन्नु। अनि त्यहाँबाट ल बत्ती बाल्नुहोस् त भान्जा भन्नुभयो। अनि त्यहाँबाट मैले बाल्न खोजेँ, लाइटरै पर्नेन, मेरो हात त्यो चिसो यताउता खेला चिसो हात। अनि त्यहाँबाट चाहिँ खै देऊ म बाल्छु भनेर मामाले बाल्नुभयो, बत्ती बाल्नुभयो। अनि बुझाउनु भयो, बुझाइ निकै बेरमा चाहिँ ल भान्जा यो अन्डा फुटाल त एउटा कचौरो ल्याएर भने। अनि म भित्र गएँ, कचौरो ल्याएँ, त्यसपछि अन्डा टक्कै फुटालेँ। अन्डा त पुरै थोप्ला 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 खाएछ क्या अन्डालाई। अनि खाएछ। अनि खाइसकेपछि अनि मामा अन्डा त यस्तो छ भने उहाँले त्यो अन्डाको रानो हातमा राखेर यताउता यताउता यसरी हेर्नुभयो क्या। ल हेर भान्जा सबै थोप्ला थोप्ला रगत पस्न पस्न लागिसकेको छ, हरियो क्या अन्डामा जस्तो उसको त्यो जुन तिख्रातिर छ यतातिर छ सबै त्यो अन्डामा नि त्यस्तै त्यस्तै दाग थोप्ला थोप्ला ठुल्ठुलो दाग छ क्या। अनि अचम्म लाग्यो मलाई। अनि ल हेर भान्जा यसरी खाछ यो मान्छेलाई कसैले केही गरिदिएकै हो भने। अनि त्यो भयो। अनि भइसकेपछि अनि त्यहाँबाट अब म बुझाउँदै जान्छु भान्जी, तिमी भाटामा कोही आउँछ ठ्याक्क मलाई भन ल, यो आयो भनेर भन ल भनेर भन्यो।
भनेपछि ल भनेर भन्यो मेरो बुढीले। अनि त्यसपछि बत्ती बालेर बुझाउँदै बुझाउँदै हुन्छ, ल भान्जा हेर है त यो बत्ती हरियो हुन्छ, यो हरियो ठ्याक्क भएपछि तिमी खुकुरी बोकेर बस, यो बत्तीलाई चट्टै काट्नुपर्छ ल, चट्टै काट्यो भने उसलाई जो मान्छेले तिम्रो बुढीलाई लगाइदिया हो, जो मान्छेले आएर चुस्या हो त्यो मान्छेलाई केही न केही चोट लाग्छ भनेर भन्नुभयो क्या। अनि भन्नु भइसकेपछि हस् भनेर भने। अनि त्यहाँबाट उहाँले बुझाउँदै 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 गर्नुभयो होइन, त्यो बत्ती हरियो हुन्छ र काट्नु भनेको छ, अब त्यो पहेँलो बत्ती कसरी हरियो होस्, ए मामाले गफ दिए यार भने जस्तो मनमा नै चाहिँ लागिरहेछ। मामालाई भन्नु भएन, हाँस पनि उठिरहेछ कि मलाई बुझिरहेछ। अनि कोही आयो भान्जी, आँखामा कोही आयो, कोही आएर तिमीलाई जाउँ भन्यो, केही भन्यो भन्नुहुन्छ। अनि छैन मामा भन्छ होइन, आएकै छैन त के भन्नुहोस्। अनि त्यसपछि ठ्याक्क लाएर त्यो उहाँले बुझाउनु भयो होइन, बुझाउनु भयो बुझाउनु भयो, अनि फलाकेर दुनियाँ गर्नुभयो। फेरि एक घेर अन्डा ल्याऊ भन्नुभयो। अनि अन्डा फेरि ल्याएर दिएँ। अनि ल्याएर दिइसकेपछि फेरि अन्डा राख्नुभयो। त्यसपछि अब उहाँले त्यो उहाँसँग एउटा कस्तो भने त्यो कर्दो कर्दो जस्तो बोकेर हिँड्ने, जहिले भिडेर हिँड्ने, त्यो कर्दो जस्तो ल म यो अन्डामा सबै तिम्रो यो चुसेको त्यो डाहा जति सबै यहाँबाट झिकिदिन्छु है भने त्यो जहाँ जहाँ चुसिया छ त्यहाँ त्यहाँ सडर चक्कु गाड्दै त्यो अन्डामा राख्दै, चक्कु गाड्दै अन्डामा राख्दै, चक्कु गाड्दै अन्डामा राख्दै गर्नुभयो क्या, चक्कु राख्दै अन्डामा गाड्दै, चक्कु राख्दै अन्डा। अनि ल भन्छ यो अन्डा नि फुटाल अब, अनि पछि मात्रै आउँछ अब यो बत्ती हरियो हुन्छ भन्यो। अन्डा फुटाल, अन्डा पुरै रगत, अन्डा त पुरै रातो रगतै रगत क्या। मलाई अचम्म लाग्यो त्यो दृश्य देखेर। ल हेर भान्जा यस्तो पारिसकेको छ मान्छेलाई एकै दिनमा, अनि तिमी भन्छौ बोक्सी छैनौ भन्छौ नि भनेर भन्नु। हे मामा छोडिदिनु यो जे भयो नि यो बोक्सीले होइन होला, केही लाग्यो होला साग भनेर भन्छु क्या म, अझ त्यो ढाकछोप गर्न खोज्छु म। अनि बुढी र तान्त्रिक झाँक्रीलाई बोक्सी नै भन्ने हुन्छ। अनि त्यो भयो, भइसकेपछि अनि त्यहाँ सर्र गरिसकेपछि अनि उ गर्यो, ल अब भान्जा अब बत्ती काट्न रेडी हो है भनेर भन्यो। ल मामा भनेर चाहिँ कुकुर बोकेको छु बसेको छु। अनि टक्क लाएर उ गरेर बुझाउँदै थियो बुझाउँदै थियो, बुढी एक्कासी ऊ आयो आयो भन्न थाल्यो। बुढी त थर्र यस्तो आँखा पर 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 हिँड्दा ऊ आयो मलाई जिस्काइरहेछ, मलाई हाँसिरहेछ, ऊ आयो मेरै अगाडि आयो भनेर भन्यो। झमक्क साँझ परिसकेको छ है, त्यति बेला झप्प साँझ परिसकेको छ। अनि त्यहाँबाट अँध्यारै भइसकेको छ भनौँ न। अनि आयो भन्छ, आयो भान्जी आयो, के भनिरहेछ त्यसले भनेर भन्यो। अनि त्यहाँबाट हाँसिरहेछ, मलाई जिस्काइरहेछ मामा भनेर भन्छ बुढी। ए बाबा यसले देखेर भन्छ कि नदेखिकन भन्छ, मलाई अचम्म लाग्यो क्या। ए बाबा यसले देखेरै भन्यो कि नदेखिकन भन्यो कि भनेर भन्यो। भन्छ बत्ती हेर है, बत्ती हेर हरियो हुन्छ भन्यो। अनि ल भन्यो। अनि मलाई जाउँ भन्छ मामा, मलाई जाउँ भन्छ, उसँगै जाउँ भन्छ, मैले चिनेँ मामा चिनेँ भने को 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 रहेछ त भने मामा मैले चिनेँ चिनेँ मात्र भन्छ, उसले नाम भनेन क्या उसले। हो ल अब जाउँ भन्छ, जाउँ नभन यहीँ आइज, मलाई लिन आइज भन भनेर भन्यो। त्यो तान्त्रिक सिधा सिकाए सिकाइसकेपछि बुढीले ल आइज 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 भने क्या बुढीले यसरी। अब त्यो बोल्न सकेन, आँखा चिम्ल्याएको छ झम्म भएको छ मन्तरले है। अनि त्यो बोलाइ क्या त्यो बुढीले यसरी हातले बोलाइ आइज आइज भनिरहेको छ। अनि त्यहाँबाट आइज आइज भन्दा भन्दै अनि आयो मामा आयो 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 मेरो छेउमा आयो भान्जा रेडी हो भनेर भनिरहेको छ मलाई। आयो भन्दा नभन्दै त्यो बत्ती त हरियो भयो क्या, हरियो भयो क्या। मेरो त जिउ फुलेर के काट्न त्यहाँ, जिउ फुलेर यत्रो भयो जिरिङ्ग भयो। ल रे भान्जा बत्ती हरियो भयो हरियो है, मैले काट भन्न साथ झ्यापै काट है भने भान्जी आयो छेउमै आयो भने आयो मामा आयो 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 भन्यो। उहाँ नि फलाकिरहनु भएको छ, बोलाइरहनु भएको छ, मन्त्र बोलिरहनु भएको छ। अनि त्यो बत्ती एकदम हरियो भइसक्यो क्या, एकदम हरियो भयो। अनि त्यहाँबाट ल काट भान्जा भन्यो, मैले च्याप्पै काटेँ क्या, काटेँ मानै फुस्केर त्यो बत्तीको सुत्ला नै च्याट्टै टुक्रा भएछ क्या, टुक्रा भएछ भन्यो। अनि त्यहाँबाट हो भान्जी अब देख्न छोड्यो भन्यो, छोड्यो मामा त्यो भाग्यो त्यो भाग्यो भनेर भन्यो है। अनि त्यसपछि ल अब तिमीलाई केही पनि गर्दैन, अब छोड्छ, अब तिमीलाई केही हुँदैन भन्नुभयो क्या। एकदम फुङ्काएर जान्ने उहाँ होइन, एकदम डेन्जर तान्त्रिक है। अनि त्यो भइसकेपछि त अब त्यस्तै भइहाल्ने होइन। अनि अब भयो त्यसरी आयो भने होइन। अनि आइसकेपछि अनि टक्क काट्यो, काटिसकेपछि अनि त्यहाँबाट भयो। अनि त्यसो ल अब भान्जीलाई भरे बेलुकैबाट अलिक सन्चो हुन्छ, अब केही हुँदैन भन्यो। त्यसपछि अब खाजासाजा बनाएको थिएँ मैले, अनि बनाइसकेपछि अनि त्यो दिएँ है। अनि खाजासाजा जाँडसाँड छानेर ल्याएर दिएँ मामालाई, खानुभयो उ गर्नुभयो। अनि एक दिन बसेर मासु खानुपर्छ मामा भनेर भने क्या। उहाँ चाहिँ अलिकति मासुमा लुब्ध हुनुहुन्थ्यो क्या, तान्त्रिक भयो भने अलिकति लुब्ध खानु पाए नि हुने भन्ने टाइपको हुनुहुन्थ्यो। अनि मैले त्यसो भने ल हेर है त भान्जा, अब यो गाउँको को हो, अब भान्जीले त चिन्यो होला भनिनौ, अब यो को हो, अब भोलि बिहान म भाटामा यस्तो भयो भनेर बुझाउन आउँछिन् है त भनेर भन्नुभयो। भन्नु भइसकेपछि अनि टक्क लाएर मामा पनि जानुभयो। त्यस्तै 8 8:30 जस्तो भएको थियो होला गयो। अनि नभन्दै हामी बेलुका त्यही 12 बजेबाट उसलाई अलिक सन्चो हुँदै गयो, अनि दुख्न कम हुँदै गयो भन्यो क्या ऊ आफैले। अनि हो कि रहेछ कि क्या हो, मलाई भ्रममा पार्थ्यो क्या बुढी र उसले जुन मामाले। अनि भ्रममा पार्थ्यो, बोक्सी हुँदै रहेछ क्यारे भने जस्तो लाग्यो मनमा, को के थाहा छैन। अनि थाहा नभएपछि अनि भोलिपल्ट बिहानै चाहिँ अनि त्यो मामाले आएर हामीलाई भन्नुभएको क्या, भोलिपल्ट बिहानै तल्लो घरको दिदी टक्क जानुभयो अरे, मलाई के भयो के भयो बाबु, यो ढाड छुनाउने भयो, ढाडमा यस्तो सुम्ला बस्यो भनेर ठ्याक्कै ढाडमै भेटेछ क्या त्यो खुकुरीले। अनि गएर मलाई फुक्दै फुक्दै भनेर भन्नुभयो अरे। अनि त्यहाँबाट अब आफैले गरेको चिज चाहिँ भनेर अनि नभए नि अब उहाँलाई नै के पाप गर्नु भनेर त्यो दुखाइ विष चाहिँ मारिदियो अरे क्या। अनि विष मारेर पठाइदियो अरे उहाँलाई। अनि पठाइदिएपछि मामाले आएर हामीलाई भन्नुभयो क्या, यस्तो यस्तो गरेर यो आइन् तल्लो घरको दिदी आइन्, तल्लो घरको दिदी केही छन् जस्तो छन् भनेर भन्नुभयो। अनि मैले के भने नि यो कुरा गर्नुहुने कुरा नि होइन, यो कुरा यस्तो नगर्नुहोस्, अब जे हुनु भइहाल्यो त्यस्तो भनेर भने क्या मामालाई। अब यस्तो कुरा चाहिँ गर्नुहुन्न है मामा, तपाईँ जस्तो यस्तो जान्ने झाँक्री भएर यस्तो भन्नुहुन्न भनेर भने। अनि हस् भान्जा भन्छन् फेरि। अनि भने अनि त्यसरी चाहिँ गयो अरे क्या तल्लो घरको दिदी भनेर चाहिँ हामीलाई उहाँले लेखेर पठाउनु भएको छ। अब त्यो कतिको सत्य हो के हो होइन हामीलाई थाहा छैन। मैले त उहाँको स्टोरी ट्रेलिङ मात्रै गरिदिएको हो, तर बोक्सी हुँदैन। तपाईँहरू पनि यस्तो अन्धविश्वासबाट हट्नुहोस्। मैले एउटा यो स्टोरीले एउटा मनोरञ्जनको रूपमा सुन्नुहोस्, के भन्नु, जति सक्दो तपाईँहरूले सुन्नुभयो, उहाँले लेखेर पठाउनु भएको छ, त्यसपछि उहाँहरूको परिवार राम्रो भयो के भयो कस्तो भयो भनेर त्यहाँबाट उहाँले लेख्नु भएको छैन होइन। अनि एकदम राम्रो हुन्छ, मान्छेलाई जहिले पनि पोजिटिभली सोच्नुपर्छ, कहिले पनि नेगेटिभली सोच्नुहुन्न भन्दै तपाईँहरूले जति सक्दो यो स्टोरीलाई चाहिँ एकदम मनोरञ्जन रूपले हेर्नु होला, कुनै इस्युले नहेर्नु होला। कमेन्ट पनि नाइस नाइस भनेर गरिदिनु होला प्लिज। तपाईँहरूले वाद विवाद आउने तालले कमेन्ट नगरिदिनु होला भन्दै म आजको लागि भने उहाँकै क्यारेक्टरमा बसेर उहाँको घटना मैले तपाईँहरूलाई सेयर गरेँ। आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त, नमस्ते, शुभरात्रि, गुड नाइट। भोलि फेरि यस्तै घटना लिएर आउने बाचा गर्दा यो घटनालाई चाहिँ जति सक्दो तपाईँहरूले फुल सुनिदिनुपर्छ। फेरि यो घटनालाई तपाईँहरूले थोरै सुनिदिनु भयो भने म थाहा पाउँछु, किनभने थोरै सुनेको मैले देख्छु नि त कति मिनट सुनिदिनु भएको छ। यो घटनालाई चाहिँ बिन्ती छ, तपाईँहरूले जति सक्दो फेसबुकको वालहरूमा त्यो हरेकमा चाहिँ सेयर गरिदिनुहुन्छ भन्ने आशा बोकेको छु। मेरो आशालाई नमारिदिनु होला भन्दै तपाईँहरूले जति सक्दो धेरै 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 सेयर गरिदिनुहुन्छ भन्दै आशा राख्दै म आजको लागि भने बिदा चाहेँ। हस्त, नमस्ते।